बारेमा लेख्नुहोस्। अब हाम्रो गृहमन्त्रीको के हाल छ त्यही लेख्नुहोस्, मेरो के हाल छ त्यही लेख्नुहोस्। त्यसो होइन नि, पायो भनेर आफ्ना चाहिँ घरका चाहिँ जम्मै भेडा बाख्रा सबैलाई नोकरीमा लाउने, अरूका छोराछोरीको चाहिँ मुखै नहेर्ने। अब त्यस्तो भएपछि त कसरी? त्यस कारण चाहिँ त्यो बङ्गलादेश चाहिँ नबनोस् भन्ने मलाई लागेको। अब अहिलेको अवस्था हो भने सबै नेपालीहरूले त्यो प्रत्येकको हेर्नु हो भने एउटा स्टोरी छ, कथा छ प्रत्येक।
फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज त के को विषयमा म चाहिँ तपाईको भिडियो बनाउँदैछु भनेदेखि मैले चाहिँ थोरै सुशीला कार्कीको विषयमा थोरै बोल्छु, रविजीको अनि बालेन शाहको बारेमा केही बोल्नु चाहेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला र हैन तपाईहरुकै लागि म भिडियो जहिले नै बनाउँछु र यस्तै च्यानल हेर्नुभन्दा अगाडि तपाई च्यानल सब्स्क्राइब गरेर बेल आइकन बजाउनु नबिर्सिनु होला, मसँग जोड्नु होला आएर हैन। तपाई छ र म छ, जनता छ र म छ, तपाईहरु बिना सपोर्ट बिना म के पनि छैन साथीहरु, म पनि हैन। र भन्दै म के भन्नु चाहन्छु भनेदेखि मेन चाहिँ सुशीला कार्कीले चाहिँ के भनेको रहेछ भनेदेखि अहिले चाहिँ हैन जेनजीले चाहिँ आजै छोड भन्छ अरे, भोलि छोड भन्छ अरे, अर्को जेनजीले काम गरेर भन्छ अरे, अर्को जेनजीले काम गरेर भन्छ अरे। म त के भन्न चाहन्छु नि, भनिहाल्छ नि, काम नगरेपछि के को लागि गृहमन्त्री बनाएको थियो सुशीला कार्कीलाई जेनजीले? पहिलो माग भनेको तपाईको भ्रष्टाचारलाई समात्ने। यत्रो महिनासम्म नि भ्रष्टाचारको फाइल पल्टाउनु सकेन, भ्रष्टाचारलाई समात्न सकेन र त्यो ओम प्रकाशलाई के को लागि गृहमन्त्री बनाएको? खै त के गरेको छ, के गरेको छ? त्यस कारणले गर्दाखेरि त सुशीला कार्कीलाई, ओम प्रकाशलाई त्यत्तिकै जेनजीले गाली गर्छ, अरू जनताले पनि त्यत्तिकै भन्छ, गाली गर्छ। किन गाली गर्छ भने काम नगरेपछि त्यही काम गर्छ होला भनेर चाहिँ बालेनले सपोर्ट गरे भए त सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। तर खै त के काम भएको छ ल भन्नु त? सुशीला कार्की प्रधानमन्त्री भएपछि के काम भएको छ? अहिले हेर्नु त पुरा केपी ओली पुरा आइरहेको छ जोसेर, चुनावमा मै जितौला जस्तो, शेरबहादुर देउवा जोसेर मै जितौला जस्तो, प्रचण्ड चुनावमा मै जितौला जस्तो, यस्तो टाइपले आइरहेको छ के माहौलमा। मैले भनेन 70-72 जना जेनजी हाम्रो भाइ बहिनीले चाहिँ रगत बगाएको देशमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, तर केही काम पनि भएन, बिल्कुलै केही काम पनि भएको छैन। भएको छ त भने त केही काम पनि भएको छैन। त्यही काम नभएको भएर चाहिँ जेनजीले राजीनामा दियो भनेको हो क्या। सुशीला कार्कीलाई जेनजीले राजीनामा दियो भनेको। चुनाव सुनाव गर्नु नै पर्दैन, मेरो विचारमा चुनाव सुनाव गर्नै पर्दैन। सुशीला कार्कीलाई राजीनामा दिएर, ओम प्रकाशले नै राजीनामा दिएर, जो जो छ कुलमान घिसिङ, सुलमान घिसिङ सबले राजीनामा दिएर देश अब जेनजीले चलाउनु पर्छ। हिजो त्यो गोली खाएको शहीदको आत्मा रगतले उसको फ्यामिलीले धिक्कार्नु नपरोस्, देशको लागि एउटा देश बन्छ भनेर यस्तो भनौँ न आफ्नो सिनेमामा गोली थापेर खाएको जेनजीहरूको साथीहरूले देश अब नचलाउनु, उनीहरूले चलाउनुपर्छ। देश भनेको जेनजीले चलाउनुपर्छ है त। तपाईँलाई कस्तो लाग्छ बालेन र रवि मिलेर चाहिँ को चाहिँ प्रधानमन्त्री हुन्छ जस्तो लाग्छ र तिनीहरू प्रधानमन्त्री भयो भने चाहिँ देश विकास हुन्छ जस्तो लाग्छ? बालेन प्रधानमन्त्री भयो भने देश विकास हुन्छ जस्तो लाग्छ कि लाग्दैन? र रवि प्रधानमन्त्री भयो भने देश विकास लाग्छ कि लाग्दैन? यसमा पनि केही कमेन्ट म्यासेज तपाईँको मनमा छ, केही गर्नु इच्छा छ भने कमेन्ट म्यासेज मेरो युट्युबमा कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र म के भन्छु भने मलाई चाहिँ रविको नि हेरी हामीले रविलाई नि घन्टीमा भोट जितायो, दुई दुईचोटि भोट जितायो, दुई दुईचोटि चाहिँ गृहमन्त्री भयो रवि, तर चाहिँ रविले पनि केही काम गरेन। लास्टमा के भन्यो भनेदेखि मैले ठुलो माछा समात्नु लागेको थियो, मलाई त्यही भएर यिनीहरूले मलाई चाहिँ प्रतिशोध साधेर चाहिँ मलाई चाहिँ यिनीहरूले थुनेर राख्यो भनेर त रविजीले त्यसरी भनेको छ। र बालेन पनि इन्डिया र अमेरिकाको बारेमा जे पाइ त्यही भनेपछि स्ट्याचर लिएपछि मेटेपछि विदेशबाट सञ्चालित रहेछ बालेन पनि। अब मलाई यस्तो लाग्छ कि साथीहरू, न रविलाई चाहिँ प्रधानमन्त्री दिनुपर्छ न बालेनलाई। तपाईँलाई कस्तो लाग्छ? मैले गलत बोलेको छ नि गलत भनेर म्यासेज गर्नु होला, मैले सही बोलेको छ सही भनेर म्यासेज। अब आउने पुस्ता, यो पुस्ता भनेको जेनजीको हो। जेनजीले गर्दाखेरि नै यो पुरा आन्दोलन गरेर परिवर्तन भएको छ। त्यस कारणले गर्दा जेनजी नै हुनुपर्छ अबको प्रधानमन्त्री, गृहमन्त्री। काहीँ नभएको सरकार, काहीँ नभएको जात्रा हाडेकोमा भने जस्तो काहीँ पनि नभएको यङ नेता अब हाम्रो नेपालमा हुनुपर्छ र नेपालमा चाहिन्छ र पढालेखा नेताहरू। किनभने जेनजीहरूलाई थाहा छ कि के चाहिँ चाहिन्छ, जनताहरूलाई के चाहिन्छ सबै जेनजीलाई थाहा छ। कसरी थाहा छ भनेदेखि अहिले के चाहिन्छ जेनजीहरूले के गर्छ भनेदेखि मन्त्री भयो भने पहिला सुरु भ्रष्टाचारको अन्त्य गर्छ जेनजीहरूले।
अनि दोस्रो कुरा, वैदेशिक रोजगारी बन्द गर्छ र आफ्नै नेपालमा उद्योग कल कारखाना फ्याक्ट्री भयो भने 20-25 हजार कमाउनु ठुलो कुरा छैन नेपालमा जाहेर खानु। अनि आफ्नै स्वदेश देशमा आफ्नै देशमा बसेर 20-25 हजार महिनामा मजाले आरामले खानु पाएपछि किन त्यो 30-35 हजारको लागि 1.5 लाख 2 लाख खर्च गरेर त हाम्रो दिदी बहिनी भाइ आमा दाजुभाइ आफ्नो बच्चा फ्यामिली छोडेर त किन जानुपर्छ ल भन्नु त? हो, यस्तै कारणको लागि यो बुढोसकाल यो केपी ओली शेरबहादुर देउवा र ठुल्ठुलो जबसम्म यो नेता भइरहन्छ त्योसम्म भ्रष्टाचार भइरहन्छ। त्यस कारणले गर्दा यिनीहरूलाई जराबाट उखालेर फालेर जिएनजीको बोट बिरुवा रोप्नुपर्छ, नरम अलिकति नरम बिरुवा रोप्नुपर्छ जेएनजीको के अरे सानो सानो बिरुवा, त्यही नै ठुलो भएपछि नेपालको भविष्य बन्छ। त्यस कारणले गर्दा मैले जेएनजीको विषयमा किन भिडियो बनाउँछु भनेदेखि जसले त यो देशको लागि त बलिदान दियो त्यसको चाहिँ माग पनि पुरा भएको छैन, त्यसले भनेको के कुरा भएको नै छैन, उल्टै त्यही जेएनजीलाई समातेर पिटेर सुशीला कार्कीले थुनिरहेको छ बटाबटी। भनेदेखि अब अहिले आएर सुशीला कार्कीले यस्तो भन्यो उस्तो भन्यो, ए बालेन मिल्यो रे रवि मिल्यो लाएर आयो।
छोड भन्छ। अवस्थामा त हामीलाई फेन्ट हुने अवस्था पनि आएको छ। त्यो काम गर्दा गर्दै यति सबैलाई कतिको वेट घटेको, कतिको के भएको छ। बाहिरले काम गरेको देख्दैन, नदेख्न पनि सक्छ। किनभने बाहिरको चाहना के छ भने सबै कुरो एकैचोटि होस्, जम्मै कुरो एकैचोटि गरिदिउन् भन्छन्। त्यो छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्ने न रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ भने हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। अनि ऊ अब एउटा जेन्जीले भन्नुहुन्छ यति काम गर भनेर, अर्को जेन्जीले यति गर भन्छ, अर्को जेन्जीले यति गर भन्छ। अब यो त के हो के हो। अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बङ्गलादेश नहोस् भन्नेमा छौँ। मैले शैली राम्रो देखेको चाहिँ छैन। जे शैलीमा देश चल्नु पर्थ्यो त्यो शैली चाहिँ मैले राम्रो अहिले देखेको छैन। यसमा परिवर्तन भएन भने यही अवस्थामा चाहिँ मुलुक चाहिँ चल्छ जस्तो मलाई लाग्दैन। र हामीबाट एकदमै यहाँ पुरै क्लियर हुन सक्छ, हामी पुरै सबै गर्न सक्छौँ भन्ने पनि छैन। हामीलाई त एकदम हामीले देखेको त के हो भने एकदम नयाँ यङ जेनेरेसन भन्नाले अहिलेको बेलामा त म त 50 बिल्लोलाई यङ मान्छु, किनभने अब 90 वर्षका मान्छे म्याराथनमा कुद्न थालिसके अहिलेको बेला, दबाई सबाई खाएर भिटामिन खाएर। त्यसैले 50 पनि त यङै हो, मान्नै पर्यो। त्यसैले गर्दाखेरि चाहिँ यो जेनेरेसन आउने अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले, अब हाम्रै बारेमा पनि लेख्नुहोस्। अब हाम्रो गृहमन्त्रीको के हाल छ, त्यही छोड भन्छ। अवस्थामा त हामीलाई फेन्ट हुने अवस्था पनि आएको छ। त्यो काम गर्दा गर्दै यति सबैलाई कतिको वेट घटेको, कतिको के भएको छ। बाहिरले काम गरेको देख्दैन, नदेख्न पनि सक्छ। किनभने बाहिरको चाहना के छ भने सबै कुरो एकैचोटि होस्, जम्मै कुरो एकैचोटि गरिदिउन् भन्छन्। त्यो छोडौँ भने के छोडौँ, पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्ने न रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ भने हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। अनि ऊ अब एउटा जेन्जीले भन्नुहुन्छ यति काम गर भनेर, अर्को जेन्जीले यति गर भन्छ, अर्को जेन्जीले यति गर भन्छ। अब यो त के हो के हो। अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बङ्गलादेश नहोस् भन्नेमा छौँ। मैले शैली राम्रो देखेको चाहिँ छैन। जे शैलीमा देश चल्नु पर्थ्यो त्यो शैली चाहिँ मैले राम्रो अहिले देखेको छैन। यसमा परिवर्तन भएन भने यही अवस्थामा चाहिँ मुलुक चाहिँ चल्छ जस्तो मलाई लाग्दैन। र हामीबाट एकदमै यहाँ पुरै क्लियर हुन सक्छ, हामी पुरै सबै गर्न सक्छौँ भन्ने पनि छैन। हामीलाई त एकदम हामीले देखेको त के हो भने एकदम नयाँ यङ जेनेरेसन भन्नाले अहिलेको बेलामा त म त 50 बिल्लोलाई यङ मान्छु, किनभने अब 90 वर्षका मान्छे म्याराथनमा कुद्न थालिसके अहिलेको बेला, दबाई सबाई खाएर भिटामिन खाएर। त्यसैले 50 पनि त यङै हो, मान्नै पर्यो। त्यसैले गर्दाखेरि चाहिँ यो जेनेरेसन आउने अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले। अब हाम्रै।
बालेन हुन्छ प्रधानमन्त्री। यो हल्ला हो, केही पनि होइन। साथीहरू तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ, अब आउने चुनाव भए पनि नभए पनि जेनजीहरू नै उठ्नुपर्छ। हेर, तिमीहरूले बालेनलाई पनि सपोर्ट गर्नु हुँदैन, तिमीहरूले सुशीला कार्कीलाई पनि सपोर्ट गर्नु हुँदैन, तिमीहरूले कसैलाई सपोर्ट गर्नु हुँदैन, तिमीहरूले रविलाई सपोर्ट गर्नु। तिमीहरू आफैले एउटा पार्टी खोलेको छ, तिमीहरूले दल खोलेको छ, तिनवटा दल छ, तिनवटा दल मिलेर चाहिँ एउटा शक्तिशाली पार्टी बनेर चाहिँ नेपालको प्रधानमन्त्री बनेर नेपाललाई अगाडि बढाउनुपर्छ र देश चाहिँ चिनाउनुपर्छ। नत्र भए यत्रो तिमीहरूले गरेको बलिदान त्यत्तिकै खेर जान्छ र फेरि पनि जुन जोगी आयो नि कानै चिरेको भन्छ। रवि आए पनि त्यही हो, बालेन आए पनि त्यही हो प्रधानमन्त्री। किनभने बालेनलाई त तिमीहरूले पटक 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 जेनजीले प्रधानमन्त्री खान आऊ भन्दा नमान्ने कारणले गर्दा सुशीला कार्कीलाई दियो। र अहिले भनौँ न हर्क साम्पाङ र रविको बिचमा नि के खट्याङ मट्याङ भइरहेछ भनेको मतलब हर्क साम्पाङले भनेको छ नि त्यो ठिक भनेको हो। 2 करोड 85 लाख कहाँबाट आयो त? 2 करोड 85 लाख धरौटी छुटाउन रविसँग कहाँबाट आएर त्यसको सम्पत्तिको छानबिन हुनुपर्छ, एक एक हुनुपर्छ। रविको मात्रै होइन कि पुरा नेताको हुनुपर्छ र हरेक नेतालाई समात्नुपर्छ। सुशीला कार्कीले समात्नु नसकेपछि जेनजीले भन्यो कि सुशीला कार्की अब राजीनामा दे। तपाईँलाई कस्तो लाग्छ? जेनजीले भन्यो कि सुशीला कार्की राजीनामा, अब सुशीला कार्कीले राजीनामा दिनुपर्छ। यो देश भनेको जेनजीले चलाउनुपर्छ। मलाई त त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? मैले केही गलत बोलेको छ भने तपाईँले माफ मागिदिनु होला, के अरे म दुई हात जोडेर माफ माग्छु होइन, किनभने मैले यस्तो गलत बोले जस्तो लाग्दैन मलाई त। किनभने यो देशमा चाहिँ जसले लड्यो शहीदहरूको हो, त्यो शहीदहरूले चाहिँ भोलि पर्सि धिक्कार छ। त्यस कारण जेनजी नै बन्नुपर्छ प्रधानमन्त्री, सबै जेनजी हुनुपर्छ जस्तो लाग्छ मलाई। कमेन्ट म्यासेज गर्नु होला र भिडियो अन्तिम समय हेर्नु होला। यस्तै भिडियो हेर्नुको लागि तपाईँले मेरो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँको सधैँ म अपडेट भइरहन्छु, म जेनजीको बारेमा भिडियो बनाइरहन्छु। पहिला त मैले नेताहरूको बारेमा बनाउँथेँ र नेतालाई धेरै गाली गर्थेँ, यो देशमा धेरै भ्रष्टाचार भयो, यसको अन्त्य गर्नु पर्यो भन्थ्यो। अब आएर सुशीला कार्की प्रधानमन्त्री भएर पनि केही माग पुरा नगरेपछि जेनजीले भन्यो कि राजीनामा गर्नुपर्छ सुशीला कार्कीले, एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ। किन भनेदेखि राजीनामा गरेन भनेदेखि के हुन्छ देशमा? फेरि चुनाव हुन्छ। चुनाव भएपछि आउने भनेको त्यो ठुलो ठुलो पार्टीको दलको आउँछ के, ल रविले जित्ला, ल बालेनले जित्ला अरे, दुईजनाले मात्र सरकार चलाउनु सक्छ, सरकार चलाउनु अरू पनि चाहिने पार्टीहरू हो। त्यसको लागि चाहिँ यिनीहरूलाई हटाउनु पर्छ र जेनजी आउनुपर्छ भन्न चाहन्छु म त। तपाईँलाई कस्तो लाग्छ है त? ल कमेन्ट मेसेज गर्नु होला। जेनजी आउँदा ठिक हुन्छ कि तपाईँहरूलाई रवि आउँदा ठिक हुन्छ, बालेन आउँदा ठिक हुन्छ कि अरू पार्टीको कोही मान्छे आउँदा ठिक हुन्छ? कमेन्ट मेसेज गरेर तपाईँले चाहिँ मेरो युट्युबमा गर्नु सक्नुहुन्छ। आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। यस्तो भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला।